So hello class, as we have already informed you that हामीले सर्कलको इक्वेसनको फर्मुलाहरू तपाईँहरूलाई सिकाइसकेका छौँ। अहिले चाहिँ हामीलाई एउटा सर्कलको इक्वेसन दिएको छ अनि एउटा end point of the diameter दिएको छ। सो हामीले without wasting time, there are several technique of solving this question. सबभन्दा फर्स्टमा म तपाईँहरूलाई एउटा सर्कल बनाएर सिकाउँछु, ध्यान दिएर हेर्नु होला। मैले एउटा ग्राफ बनाएँ। यो ग्राफमा मेरो 0 point 0, 2 भन्ने एउटा पोइन्ट छ है, सरी, यो 0, 2 भन्ने एउटा पोइन्ट हो है। अब हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अर्को एउटा इन्ड पोइन्ट पत्ता लगाउनु भनेको छ। सो अर्को एउटा इन्ड पोइन्ट चाहिँ मेरो विचारमा चाहिँ अब जस्तो मैले एज्युम गरेँ यहाँतिर होला ल अर्को एउटा इन्ड पोइन्ट। अब यो इन्ड पोइन्ट कति हुनसक्ला त? जस्तो अब यहाँ हेर्नुहोस् है, let me draw circle over here. यो एउटा सर्कल बनाइदिएँ मैले। अब ठुलो बनाइदिएँ है, सर्कल सानो भयो। यो एउटा सर्कल भयो। यो चाहिँ के हो त हाम्रो डायमिटर। हेर्नुहोस् त एकचोटि, can you see the diameter of the circle? This is the diameter. यो के होला त? यो सेन्टर होला। सेन्टर के होला? एच कमा के होला। अब यो पोइन्ट के होला त? यदि यो पोइन्ट x1 y1 हो भने यो पोइन्ट के होला? x2 y2 होला। अब हामीले एउटा इन्ड दिएको छ, के को? सर्कलको डायमिटरको एउटा इन्ड कति दिएको छ? 0, 2 दिएको छ। अब अर्को इन्ड हामीलाई पत्ता लगाउनु पर्यो। सबभन्दा फर्स्टमा त हामीलाई एडभान्टेज के छ त? हामीलाई सर्कलको इक्वेसनै दिएको छ। सर्कलको इक्वेसनबाट धेरै कुरा थाहा हुन्छ गाइज है, त्यही भएर ध्यान दिएर हेरौँ। मैले तपाईँलाई यस्तो क्वेसन आयो भने कसरी गर्ने सिकाउँछु। मैले अहिले फर्मुला पनि सिकाएको छ। So the given equation is लेख्ने, पहिला इज लेख्ने, इक्वेसन लेखौँ, भन्नुहोस् त।
X square plus y square plus 4x plus 6y plus 8 equals to 0.
अब यसलाई कम्पेरिङ गर्ने कोसँग त भन्दा x square plus y square plus 2gx plus 2fy plus c equal to 0सँग। अब हामीले के पाउँछौँ त त्यसो भए? We get, ल भन्नुहोस् त, यहाँबाट हेर्ने यो र यो है, टु जी भनेको के भयो?
4,
फोर। सो जी भनेको के आयो त? टू। टु एफ भनेको कति हो? सिक्स।
6, 3,
सो एफ भनेको कति आयो त? सिक्स बाई टू भनेको कति आयो?
3,
सरी, यहाँ पनि यस्तो गरौँ न, फोर बाई टू, एउटा स्टेप थपिदिउँ न। टू र थ्री आयो। सो जी र एफ हाम्रो कति आयो त? टू र थ्री आयो। अब हामीले सीको भ्यालु कति छ त?
8,
सीको भ्यालु एट छ है। सो हामीले रेडियस निकाल्नु पऱ्यो भने मैले तपाईँहरूलाई अघि फर्मुला सिकाएको थिएँ। रेडियसको फर्मुला, सेन्टर, पहिला सेन्टर निकालौँ न। सेन्टर कति हो भन्नुहोस् त? सेन्टरको formula minus g comma minus f. So यो भनेको कति हो? माइनस टू कमा माइनस थ्री हो। So can you see over here, यो के रहेछ त? माइनस टू कमा माइनस थ्री रहेछ। ओहो, त्यसो भएदेखि त माइनस थ्री, यो ग्राफ अलिकति फोटो चाहिँ मिलेन है ग्राफको चाहिँ। यो हाम्रो भ्याल्युहरू लेखाएको ठिक छ सबै। यहाँ माइनस सिक्स रहेछ नि, क्वेसन मिस्टेक गरेर रहेछु नि त मैले। यो यहाँ माइनस सिक्स छ ल, सरी माइनस सिक्स रहेछ, त्यही भएर यहाँ माइनस सिक्स भएपछि अब यहाँ टू जिएक्स टू एफवाई, वाइको ठाउँमा यो माइनस भएको भएर यहाँ माइनसै लेखेँ मैले। सरी, यहाँ त यो फर्मुलामा त प्लसै भयो अरे, त्यहाँ चाहिँ माइनस भएको भएर माइनस लेखेँ। सो माइनस हुन्छ, त्यो भनेको प्लस हुँदाखेरि प्लस थ्री भयो है। माइनस टू कमा थ्री आयो है, यो टू कमा थ्री ठ्याक्कै यस्तो आयो है। अब हामीले के गर्न सक्छौँ त? अब हामीले रेडियस निकाल्ने, रेडियस निकाल्ने फर्मुला के भन्नुहोस् त मलाई? Root under g square plus f square minus c. के आयो त? माइनस टूको स्क्वायर प्लस थ्रीको स्क्वायर माइनस सी भनेको कति हो?
8,
एट हो। So 4 plus 9 minus 8 कति आयो? 13 माइनस एट कति आयो? फाइभ, रुट फाइभ युनिट आयो। सो अब हामीले के गर्ने? End point of the diameter निकाल भनेको छ हो। त्यसो हेर्नुहोस् त, यहाँ सेन्टर दिएको छ, यो रुट फाइभ आएको छ। यहाँबाट डिस्टेन्स युज गरौँ न, एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको whole square equals to r square. X two भनेको छ थाहा छैन, एक्स वान कति आएको छ? माइनस टू आएको छ, त्यो प्लस थ्री प्लस टू भयो। Why two भयो थाहा छैन, माइनस why one कति छ? थ्री आएको छ। यो कति छ? रुट फाइभको स्क्वायर। सो यो भनेको x square plus, sorry, अब यहाँ डिस्टेन्स फर्मुला, यो पोइन्ट निकाल्नु पऱ्यो नि हामीलाई होइन, इजन्ट it? यो पोइन्ट निकाल्नलाई त हामीले यो स्क्वायर डिस्टेन्स फर्मुला युज गर्ने भन्दा पनि के गर्नु पऱ्यो भने मैले ठ्याक्कै सम्झेँ अहिले, यसलाई यतिकै छोडिदिने, यसलाई मिड पोइन्ट फर्मुला युज गर्ने नि। यसलाई ए भन्ने, यसलाई बी भन्ने, यसलाई ओ भन्ने। ल ओ is equal to के भयो? X one plus x two by two, अनि ओ भन्दा नि, के अरे Minus two equal to अनि थ्री इक्वल टु के भयो?
8,
Y one plus y two by two. So यो भनेको माइनस फोर इक्वल टु कति छ? X one zero Plus x two by two.
Zero.
So minus eight equals to कति आयो? एक्स टू हो। फोर टू एट हो, ठिक छ। अनि अर्को के दिन्छ त? Six equal to y one कति छ हाम्रो? टू प्लस सिक्स हो, टू प्लस वाइ टू हो। So six minus two equal to y two, so four equal to y two. Therefore के भयो त? माइनस एट कमा फोर आयो। कति आयो? माइनस एट कमा फोर आयो। यहाँ टू टू चाहिँ फोर होला नि, सरी, यहाँ त यस्तो होला नि त, टू टू चाहिँ फोर नै होला नि। सो माइनस फोर कमा फोर आयो। यसरी चाहिँ हामीले यो इन्ड पत्ता लगाउँछौँ है त। So I guess you have understood this as well. Thank you.